अब जानु न, अब जानुस्, अब जानुस्।
त्यो सूचना हुनुपर्छ यो जुन छ नि हामीलाई दिनुभयो त यो छुट्टै हो, छैन उहाँसँग डिस्कस नगर्नु।
तर सूचना दिनु पर्यो, सूचना ठिक छ। तपाईँको कुरा सुनिरहनु मैले भ्याउदिनँ।
तपाईँलाई थाहा छ? थाहा छ कि छैन?
हजुर हजुर,
थाहा छ कि छैन? तपाईँ कुन मिडिया?
हामीलाई यो विस्तार थाहा छैन।
एउटा तपाईँ मिडिया ऊ देखाउनुहोस् न पहिला, एउटा तपाईँ प्रेसको पास देखाउनु।
यहाँको यो है यो ठाउँ तपाईँले जाँड खानु भयो क्या?
मैले खाएको छु होइन।
जाँड खाएपछि कुरा गर्न, जाँड खाएपछि मिलेन त्यसो भए।
तपाईँलाई होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँलाई छ नि होइन, मेरो आइडेन्टिटी कार्ड म देखाइदिन्छु।
तपाईँले अहिले आउँछौँ हामी।
तपाईँलाई
यसलाई चाहिँ समय
भइसकेको छ, एउटैको हो, तिनीहरूलाई केही छैन, अब आफै लानुहुन्छ, सार्नुहुन्छ।
एउटैको हो ए हजुर,
आफै सारिएन भने यहाँ पनि फेरि
आउनुहुन्छ।
है, यो त भत्किन्छ, यो त अरू ठाउँ मान्छेलाई हावा
ए भनेको सामान सार्नको लागि मात्र समय दिनुभएको छ।
एउटा भ्रम के नरहोस् भने विगतमा यहाँहरूले जुन भन्नुभएको थियो कम्तीमा 4-5 वटा मोटरसाइकल भित्रै राख्न मिल्ने खालका मापदण्डहरू होइन, त्यो पुरा भएको थियो भने उहाँहरूलाई छोडिदिनुहुन्छ तपाईँहरूले?
कम्तीमा 7वटा मोटरसाइकल अट्न पर्यो। त्यसपछि दक्ष प्राविधिक सिटिभिटीबाट अथवा कुनै मान्यता प्राप्त शिक्षण संस्थाबाट दक्ष प्राविधिक एकजना हुनै पर्यो।
तालिम प्राप्त, हजुर
अनि त्यसपछि आएर त्यो व्यवसाय दर्ता हुनु पर्यो।
हजुर,
अनि
साइकल व्यवसाय दर्ता छ, साइकलको छैन।
ढल व्यवसाय, त्यो ढल वासिङ गर्दाखेरि त्यो पानी बाहिर पेटी र रोडमा आउनु भएन,
अब साइकल के छ?
भएन,
भित्रै व्यवस्थापन हुनु पर्यो।
हुनु पर्यो,
पेटी युज गर्न पाइएन, पेटीभन्दा भित्र आफ्नो ठाउँ यथेष्ट मात्रामा ठाउँ हुनु पर्यो।
हजुर
यी कुराहरू हुनु पर्यो।
हजुर,
यी कुराहरू अरूको केही पनि छैन, केही पनि छैन।
देखिएन, हजुर,
तर नभए तापनि ठाउँ त हुनु पर्यो नि मुख्य।
क्षेत्रफल, ठिक छ, धन्यवाद।
साइकल सोध्नु, साइकल होइन, साइकल त मैले
यो वास्तवमै एउटा
त्यो तपाईँको यो अस्थायी यो नक्सा पास छैन यो टहरोको।
सोध्नु, साइकल के चार्जेस छ
सुन्नु न, मलाई अरूको मतलब होइन, नक्सा पास देखाउनुहोस् सिद्धे, नक्सा पास देखाउनुहोस् सिद्धे, म अरू केही नै हेर्दिनँ।
व्यवसाय गरेको छु
नक्सा पास नभएको टहरा भत्किन्छ।
हामी। व्यवसायको हामी व्यवसाय कर तिरेर व्यवसायमा गरेको छु दर्ता।
अब विगतमा गरियो, दुःख सुख गरियो, अझै पनि हाम्रा खाली जग्गाहरूमा बिस्तारै टहरा हालेर सहर बस्ती बसाउन खोज्छन् नि, पछि घना बस्ती भएपछि त्यही अनुसारको चाहिन्छ क्या। यो पनि राजधानी हो। अब हजुरले पनि व्यवसाय गरेर नखानु भनेको होइन, मजाले ठाउँ खोजेर गर्नुपर्छ।
हामी व्यवसाय दर्ता गराएर हामी कर तिरेर त गरिरहेको छु सबै।
हजुर,
अनि गर्दै अब घरपट्टिसँग नास्ता छ छैन, हामी त घरपट्टिसँग सोधेको छैन। अब त्यसमा हामीलाई टाइम, हामीले साइकल,
अब सिस्टम गरौँ, जस्तो हजुरले नि जस्तो मोटरसाइकल वर्कसप भनेको छ अथवा साइकल व्यापार गर्नुहुन्छ, हो
मैले साइकलको भनेको छुइनँ नि, त्यो साइकल मैले के भन्नु खोजेको, साइकलको के चार्जेस छ? म साइकलको त ठिक छ, तर साइकलको के चार्ज थियो उहाँसँग एकचोटि सोधिदिनु, म त्यो भन्नु खोजेको थिएँ नि।
हो हो, ठिक छ, तपाईँको तर्क होला। अब आशा गरौँ तपाईँको लागि हाम्रो शुभकामना छ, अझ राम्रो गर्नु होइन, खोजेर उनीहरूलाई।
दाइ नमस्कार, तपाईँकै घर हो यो?
नमस्ते।
भर्खर महानगरको डोजर चल है, टहरामा डोजर चल होइन?
हो हो हजुर,
काठमाडौँ महानगरले सूचना दिएको थियो,
अस्ति 4 दिन अगाडि यो चाहिने कुरा यो वाल राख्नु, सटर राख्नु, अनि मोटरसाइकल आउन जानलाई चाहिँ यताबाट राख्नु भनेर भन्नुभएको थियो।
के भनेको थियो तपाईँलाई?
अनि त्यो भएपछि मैले के, म त्यतिखेर बिरामी थिएँ है, अनि त्यो भाइले म 4-5 दिनै बिरामी परेको थिएँ।
हजुर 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 हजुर,
अनि मलाई आएपछि सुनाइदियो यसो छ भनेर, हुन्छ बाबु त्यसो यसै गरौँला, पहिले वडामा पनि बुझौँ के छ कसो छ, उता पनि बुझौँ भनेर भने। भन्दाखेरि अब यो नक्सा पास गर्नुपर्छ के हो भनेर सोध्न गएँ महानगरपालिकामा।
ए हजुर हजुर,
महानगरपालिका सोध्न गएपछि त्यहाँ उनीहरूले पनि नक्सा पास गर्नुपर्छ भने।
ओहो हजुर।
त्यसपछि उताबाट के भन्नुभयो भने यो सानोतिनो संरचनाको लागि वडामा दिएको छु, वहीँ चाहिँ सम्पर्क गर्नु भन्यो। अनि त्यस हिसाबले त्यहाँको सचिवको नाम पनि दिनुभएको थियो। अनि सिधा आएँ, उहाँसँग कुरा गरेँ। अनि त्यसपछि के भयो भने अनि कुरा गरेर गएपछि अनि मैले एउटा इन्जिनियर पनि गर्नु ल भने यो 2 दिन इन्जिनियरसँग गयो कुरा, त्यो सब कागजपत्रहरू लैसकेको छ होइन बनाउनुलाई। त्यो पनि त्यस्तै गइरहेको थियो, त्यसमा चाहिँ प्रोसेस लागिरहेको
जसरी अहिले यो मोटरसाइकल ग्यारेजलाई पनि काठमाडौँ महानगरले केही मापदण्ड ल्याएको रहेछ होइन, यो पनि नपुग्ने भन्दैछ काठमाडौँ महानगरले होइन।
हजुर।
त्यहाँ अरू केही व्यवसाय गर्न पाइयो, तपाईँले अर्को टहरा बनाएर गर्न पाइयो भन्दैछ। के गर्नुहुन्छ अब त भत्किसक्यो, अर्को बनाउनुहुन्छ होला, नक्सा पास गरेर प्रक्रियामा जानुहुन्छ।
अब हेर्नु, अब बनाउनु पर्छ जो नक्सा। हजुर हजुर,
योभन्दा पछाडिको घरको नक्सा पास त छ तपाईँको?
त्यो चाहिँ मेरो होइन, त्यो पनि होइन।
ए पछाडि होइन तपाईँको?
अनि साइकलको छ नि, त्यो पनि मेरो होइन, त्यो मेरोमा कसो बाउको दाजुभाइहरूको थियो।
ए त्यो पनि होइन। ए
अब त्यो प्रोसेसमा गरिरहेको छ नक्साको लागि।
ए अब नक्सा पास गरेर अरू व्यवसाय गर्नुहुन्छ।
अब हजुर हजुर त्यसमा लागिरहेको छ।
अहिले केही असन्तुष्टि छ तपाईँलाई? महानगरले त भत्कायो।
अब विकासको उसको लागि यताउति छ भने त अब असन्तुष्टि हुने कुरा भएन होइन, ठिक छ यो।
अँ अँ अँ
तर के छ भने अब त्यो उहाँहरूले भनेको हुनाले प्रचारमा लगाइदिउँ के गर्नु।
अँ सूचना त दिएको रहेछ होइन?
हजुर दिनुभएको थियो, त्यो मजाले दिनुभएको छ।
अँ अँ अँ
अब त्यो भएको हुनाले म त्यहाँ पनि दिएको छु।
यो सटर चाहिँ मेरो हो, यो दाइ भाइको। मैले कुनै किसिमको सूचनै पाएको छैन यहाँ।
होइन, कुनै सूचना दिए बिना सूचना साइकल हाल्ने त यो त भएन नि।
जबरजस्ती हो नि यो।
सूचना दिनु पर्यो, नभए यो भन्ने अब त के भन्ने, सामान हटाऊ भन्ने हामी केही छैन, राम्रो भएन नि।
यो केही सूचनै नदिइकन चाहिँ जबरजस्ती भत्काउनु
सूचना दिनु नभए लिखित सूचना दिनु पृथ्वी यति टाइम दिन्छु भने बिना टाइम दिएको त्यति जोत लगाउनु त भइसक्यो।
हामीलाई सूचना पाएको छैन। उता पायो होला बेग्लै कुरो। यो चाहिँ सडक विस्तारमा परेर बाँकी भएको जग्गा यो दाइ भाइको हो होइन, यो ठाउँमा बसेको यो हो,
हामी पाएको छैन। उहाँको कुरो त मोटरसाइकल छुट्टै छ, साइकल छुट्टै हो, त्यो भएन। यो अति भयो, हामीलाई सूचना दिनु पर्यो
मेरो चाहिँ काकाको हो यो।
होइन। त्यो भने कि हाम्रो सूचना हुनु पर्यो, सूचना दिए पो हामी नअटेर गरेको थाहा हुन्थ्यो।
यो त जबरजस्ती हो नि यो त। हजुर, नक्साको कसरी 90 सालभन्दा अगाडि बनेको कसरी नक्सा पास हुन्छ?
टहरा पाउँदैन हजुर होइन,
टहरा होइन, यो त घरै थियो, सडक विस्तारमा परेर बसेको ठाउँमा बनाएकै सडक।
नक्सा पास छ भने हजुरको के छ प्रमाण ल्याएर देखाउनुहोस् होइन।
यो नक्सा पास छैन, यो 90 सालको भुइँचालो जानुभन्दा अगाडि बनेको घर हो यो।
घर होइन टहरा हो।
सडक घर थियो, यो घर थियो, सडक विस्तारमा परेर भत्क्यो। त्यसपछि बाँकी भएको जग्गामा हामीले यहाँ सटर गरेर चाहिँ जीविका चलाएर बसिरहेछौँ।
हजुर हजुर।
अहिले त यो चाहिँ 81 आएर हामीले सूचना पनि पाएको छैन, जबरजस्ती भत्काउनु पाउँछ?
तपाईँको यो यतापट्टि चाहिँ अरूकै हो? तपाईँ
के प्रुफ छ तपाईँको?
उहाँलाई सूचना दिएन, त्यसमा नानीले
के प्रुफ छ तपाईँहरूले यसरी जबरजस्ती भत्काउनुलाई? कसो 90 साल अगाडिको 50 90 सालभन्दा अगाडिको यो घर जबरजस्ती गर्छ, प्रुफ चाहिन्छ। ल हेरौँ त कसरी भत्काउँदो रहेछ नक्सारी। उसलाई यतातिर सूचना बेग्लै हो, यो बेग्लै हो, यो मेरो बेग्लै हो। को हो मरण सर को हो थाहा छैन, बोलाउनु त्यहाँ जबरजस्ती गराउनु पाउँदैन, प्रुफ चाहिन्छ हो।
नमस्कार, म कृष्ण कटेल। नमस्कार, म कृष्ण कटेल। यति बेला बालेन शाहको डोजर यो वर्कसपमा चलिरहेको छ। तपाईँले दृश्यमा देख्दै हुनुहुन्छ यो गैरीधारा चोकको वर्कसपमा महानगरपालिकाले डोजर चलाइरहेको छ।
के को
यता अगाडिको चाहिँ असन्तुष्टि बाँकी छ होइन,
उसलाई जानकारी नै पाएको छैन।
हो नि
हामीले जानकारी यो जानकारी नै मैले पाएको छैन।
तपाईँले अहिले यस्तो
हजुर, नक्सै हुन 90 साल अगाडिको, 90 सालको भुइँचालोभन्दा अगाडिको हो यो घर।
अब जानु न, अब जानु न, अब जानुहोस्, अब जानुहोस्।
त्यो सूचना हुनु पर्यो सर। यो जुन छ नि
तर सूचना दिनु पर्यो, सूचना
दिइसकेको छ सूचना,
हामीलाई दिनुभएको छ, यो छुट्टै हो,
के हो त्यो?
सूचना दिइसकेको छ।
छैन। कहिले म साउछु भने खोइ उहाँ साउ खोइ त्यो सूचना पाएको छैन त।
हेर्नुहोस्, यो जुन भत्काएको चाहिँ अलग हो, यो मेरो अग्लो हो।
सुन्नुहोस्, सूचना दिएको छु है मैले।
तर यो मलाई चाहिँ मैले चाहिँ सूचना यो दाइ भाइको हो।
यहाँ छैन सर, यहाँ छैन।
तपाईँको कुराले सुन्छु म,
के कुरा मैले हात
सुन्नु
बोलिरहेको सुनिरहेको छु तपाईँले।
सुन्नुहोस् न त, तर जबरजस्ती गर्नु पाउँदैन नि।
भन्दै हुनुहुन्छ,
अहिले भर्खर भत्काउँछु नि फेरि,
सूचना सूचना पाएको छैन,
भइगयो त भयो।
होइन
मैले सूचनै पाएको छैन।
उहाँको त्यहाँ सुन्नुहोस् न, उतातिर भन्नु रहेछ
अहिले भत्काउँछु नि मैले।
उतातिर पाएको छ सूचना।
उहाँले यहाँ नफसाउने भनिसक्नु भएको रहेछ।
अब उहाँहरूले चाहिँ के भनेदेखि तपाईँहरूले भन्ठाने के उताको र यता एउटै होला भन्ठाने।
पहिला नियम म धेरै कुरा गर्दिनँ है फेरि। मैले बोलाउँ मैले
अङ्कल सुन्नु, उहाँले के भन्नुभयो भने उताको सूचना छ, यहाँ
बिहान मात्रै सर, बिहान मात्रै आएर भन्यो भने हामीले बिहान पनि भन्यो नि।
भन्नेमा दुई मत छैन।
उहाँसँग
धेरै उमा नआउनुहोस्, धेरै
होइन, ठिक छ।
उहाँसँग डिस्कस नगर्नु।
उमा नआउनुहोस्, म सिधा दिइसक्छु।
म यो चाहिँ भत्काउनु पाउँदैन
नत्र भत्काइहाल्थ्यो त।
भयो, भनिसक्नु भयो।
होइन, त्यही त भने नि।
ठिक छ, अब वडामा जानु होला है सर, वडामा गएर
म वडामा गएर चाहिँ कुरा गर्छु नि त।
कुरो गर्ने
वडा नम्बर 1 पऱ्यो नि त यो हो।
हजुर, यो वडा नम्बर 1 हो। हजुर,
भरतलाल श्रेष्ठलाई भेट्नु होला, वडा अध्यक्ष भरत क्षेत्र वडा नम्बर 1मा।
त्यही त म जान्छु नि त। उसले गर्छ।
त्यो त जबरजस्ती हो नि, सूचनै पाएको छैन।
होइन, पारिबाट उतो पारिबाट
हामी सूचना पाएको भए हामी केही गर्थ्यौँ, उता गऱ्यो यता पऱ्यो भन्नु हो।
त्यही त
गर्नु
यो राम्रोसँग आफ्नो सामान राम्रोसँग गर्नु त राजनीति।
हुन्छ,
भद्रा छ त छैन त तपाईँको भद्रा त
उता
एकछिन
उताको।
उताको
अब यो कुरा मैले धेरै सुनेको छु। आउनुहोस्, म यहाँ तपाईँको कुरा सुनिरहनु मैले भ्याउदिनँ, मैले बुझेँ।
तपाईँलाई के चाहियो भन्नुहोस्, मसँग कुरा गर्नुहोस्। तपाईँहरू मिडियाहरू हेर्नुहोस्, तपाईँहरू एउटा कुरा म यही बसेर अहिले
त्यहीँ हिँड्नु त, त्यहीँ हिँड्नु, त्यहीँ।
यहीँ बसेर भन्ने
यही स्पटमा कुरा गर्छु, पर्खनुहोस्, म अरू पनि मान्छे बोलाउँछु होइन।
ल ल ल। तपाईँको होइन र त्यो जग्गा?
एउटा कुरा के भन्दाखेरि मेरो उताको होइन, मेरो यताको म यो सडक विस्तार होइन कति सालमा भयो, कसको पालामा भयो, कसरी गर्यो, तपाईँलाई थाहा छ?
ए हजुर हजुर। अह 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 हजुर हजुर।
थाहा छ कि छैन? थाहा छ कि छैन? तपाईँ कुन मिडिया पर एउटा तपाईँ मिडियाको उ देखाउनुहोस् त पहिला, एउटा तपाईँ प्रेसको पास देखाउनु।
हामीलाई यो विस्तार थाहा छैन यहाँको यो है यो ठाउँ तपाईँले जाँड खानु भयो क्या?
मैले खाएको छु होइन।
जाँड खाएपछि कुरा गर्न, जाँड खाएपछि मिलेन त्यसो भए।
तपाईँलाई होइन, यहाँ सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, तपाईँलाई छ नि होइन, मेरो आइडेन्टिटी कार्ड म देखाइदिन्छु होइन।
हुन्छ हस्, तपाईँले अहिले आउँछौँ हामी।
ल हस्, धन्यवाद, धन्यवाद बुवा है।
धन्यवाद।